नास्ताको लागि यता टेबलमा चाहिँ आइदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई
दर्शकवृन्द नमस्कार। म नेपाल स्थित सिद्धार्थनगर भैरवामा यो नेवाः खलः सिद्धार्थनगर वडा नम्बर 6 मा भइरहेको यो सामूहिक बेल विवाह कार्यक्रमको हामी प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा छौँ।
म नेवाः खलःको तर्फबाट अनुरोध गर्दछु।
अब यो कार्यक्रम निरन्तर अगाडि बढिरहेको हामी देखिरहेको छौँ। अहिले हामी सिद्धार्थनगर भैरवामा भएको सम्पूर्ण गतिविधिको विषयमा यहाँलाई जानकारी दिँदैछौँ। अब हामी देख्दैछौँ भोलि नेवाः सामूहिक व्रतबन्ध कार्यक्रम पनि रहेको हामी देखिरहेको छौँ। यहाँ यस कार्यक्रममा अहिले विभिन्न ठाउँबाट
उपस्थित सम्पूर्ण महानुभावहरू, अभिभावकहरूलाई म यता नास्ता तयार छ, नास्ताको लागि
यस बेल विवाह कार्यक्रमको यो हामी प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा छौँ।
ग्रहण गरिदिन अनुरोध गर्दछु।
अब केही समय लगत्तै यो कार्यक्रम अगाडि बढ्नेछ भने अहिले पूर्व तयारीहरू पनि यहाँ भइरहेको हामी जानकारी गराउँदैछौँ।
अनि हजुरहरू सबैले पनि नास्ता ग्रहण गरिदिनु होला है।
अहिले हामी देख्दैछौँ सिद्धार्थनगर भैरवामा यो परम्परा संस्कृतिको मर्यादित गर्ने क्रममा अहिले सामूहिक बेल विवाह पनि भएको हामी यहाँ देखिरहेको छौँ। यहाँ हामी यस बेल विवाह कार्यक्रममा यहाँ गुरुआमाले पनि यहाँ सघाइराख्नु भएको छ भने यसै गरी हामी देख्दैछौँ यहाँ भक्तपुरबाट पनि गुरुजी यहाँ आएर यो मण्डप सजाउनेदेखि लिएर यो परम्परागत शैलीमा यो पूजाआजाको लागि यो मण्डपहरू पनि बनाइराखेको हामी देखिरहेको छौँ। अहिले सिद्धार्थनगर भैरवाको यो नेवाः खलःमा भइरहेको विशेष त यो बेल विवाह, सामूहिक बेल विवाहको कार्यक्रमको हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ।
आज कन्याका बेल विवाह गर्ने कन्याका आमा बाहेकहरूले चाहिँ नास्ता गर्न हुन्छ भन्ने गुरुजीको आज्ञाबाट मैले यहाँहरू सबैलाई नास्ता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
अब केही समय बेर लगत्तै यो बेल विवाहका कार्यक्रमको दरो अगाडि बढिरहेको हामी देखिरहेको छौँ। यस बेल विवाह गर्ने कार्यक्रममा संस्कृति, धर्म, परम्परा अनुसार यो कार्यक्रम गर्ने हुने हुनाले यस कार्यक्रमलाई हाम्रो भक्तपुरबाट पाल्नुभएका गुरुजीले यहाँ स्वयं मण्डप बनाएर यहाँ यो कार्यक्रमलाई अगाडि बढाउँदै हुनुहुन्छ हामी देखिरहेको छौँ।
अनि अभिभावकज्यूहरूले आफ्नो खानाको कुपन पनि लिइदिनु हुन म अनुरोध गर्दछु।
अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवामा नेवाः खलःले सामूहिक यो बेल विवाह कार्यक्रम गरेको हामी देखिरहेको छौँ।
अभिभावकलाई चाहिँ निःशुल्क कुपन प्राप्त हुन्छ र अरूको लागि
हामी प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा अहिले छौँ।
250 रुपियाँ।
आज सिद्धार्थनगर भैरवामा बेल विवाह कार्यक्रम भएको हामी देखिरहेको छौँ।
अहिले नास्ताको लागि
यहाँ विभिन्न ठाउँबाट यसरी आफ्नो सानसाना नानीहरूलाई लिएर आएर यहाँ बेल विवाह,
कन्याको आमा बाहेक अरू सबै टेबलमा गएर नास्ता गरी ग्रहण गरिदिन म अनुरोध गर्दछु।
सामूहिक बेल विवाह कार्यक्रममा सहभागी हुनुभएको छ। हामी देखिरहेको छौँ यहाँ विभिन्न ठाउँबाट यसरी सानसाना नानीहरूको यहाँ उपस्थिति हामी देखिरहेको छौँ। अब केही बेर लगत्तै यहाँ विधिवत सांस्कृतिक परम्परा अनुसार बेल विवाह हुन गइरहेको हामी देखिरहेको छौँ। हामी अहिले विशेष त यो नेपालको यो भैरवाबाट यो बेल विवाह, सामूहिक बेल विवाह भइरहेको हामी देखिरहेको छौँ। अहिले यस नेपालको यो रूपन्देही जिल्लाको छेउछाउबाट आफ्नो नानीहरू ल्याएर यो सामूहिक बेल विवाह गर्ने कार्यक्रम यहाँ सुरु भइरहेको छ। अहिले यो सुरु विधिवत यो अब यहाँ मण्डपमा पूजाआजा भएर विशेष परम्परा अनुसार यहाँ बेल विवाह हुन गइरहेको हामी देखिरहेको छौँ। आज हामी सिद्धार्थनगर भैरवामा भइरहेको यो बेल विवाह, कन्याहरूको यो 5-7 वर्षको उमेरमा यो हुने बेल विवाहको कार्यक्रम सामूहिक रूपमा यस सिद्धार्थनगर भैरवाको नेवाः खलःले आयोजना गरेको सामूहिक बेल विवाह कार्यक्रममा यहाँ उपस्थिति भएको हामी देखिरहेको छौँ। निकै रोचक माहौल छ आज यहाँ। नेवाः समुदायमा यो विशेष त परम्परा अनुसार यो बेल विवाह भइरहेको यस कार्यक्रमको हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। यहाँ अब पूजापाठ गरी यो बेल विवाहको कार्यक्रम अगाडि बढ्न गइरहेको हामी देखिरहेको छौँ। अहिले यस बेल विवाह कार्यक्रममा विभिन्न ठाउँबाट यसरी भैरवाको नेवाः खलःमा एकबद्ध भई अहिले बेल विवाह, सामूहिक बेल विवाह हुन गइरहेको हामी देखिरहेको छौँ।
अर्को एउटा म सूचना जानकारी गराउँछु। कसैलाई पुर्की कार्य गराउनु छ भने त्यसको लागि पनि उता चाहिँ हाम्रो यहाँ टेबलमा गएर दर्ता गरिदिनु हुन म अनुरोध गर्दछु।
आज भैरवामा विशेष त यो नेवाः खलःको यो प्राङ्गणमा भइरहेको यो सामूहिक बेल विवाहको कार्यक्रमको हामी प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा छौँ। अहिले यस कार्यक्रमलाई सघाउन हाम्रो भक्तपुरबाट गुरुजी गुरुआमाहरूको पनि यहाँ उपस्थिति भइसकेको छ भने यस शान्तिकृत र व्यवस्थित यो मर्यादित यो धर्म परम्परा संस्कृति अनुसार यो बेल विवाह भैरवामा हुन गइरहेको छ भने गुरुजीले अहिले सो बेल विवाहको कार्यक्रमलाई व्यवस्थित र संस्कृत र मर्यादित बनाउनलाई आफ्नो कार्यक्रम जारी राख्नु भएको छ। उहाँ अब केही मण्डपको केही मण्डप पूजा गरिराख्नु भएको छ। यो मण्डप पूजा गरिसकेपछि लगत्तै यो महिला सानसाना बालबालिकाहरूको जो 7 वर्ष मुनिको लागि जुन बेल विवाह भइरहेको छ आज भैरवामा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। अब विभिन्न ठाउँबाट यसरी बेल विवाहको कार्यक्रममा सहभागी हुँदैछ भने यहाँ हामी देख्दैछौँ परम्परा धर्म संस्कृतिलाई विशेष विशेष महत्त्वका साथ यहाँ राखी यहाँ बेल विवाह भइरहेको छ भने यहाँ सामूहिक बेल विवाह पनि चलिरहेको छ।
यहाँहरूको लागि यहाँ चाहिँ पानीको पनि व्यवस्था छ, 200-200 ml को त्यहाँ पानीको व्यवस्था छ। आज यो पानीको सौजन्य हाम्रो विजयनारायण श्रेष्ठ दाजुले गर्नुभएको छ।
आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट यसरी बेल विवाह भैरवामा भइरहेको सामूहिक बेल विवाह भइरहेको हामी देखिरहेको छौँ।
यहाँ पानी एउटा चाहिँ 200-200 ml को राखिएको छ।
अहिले 7 वर्ष मुनिको यो सानसाना नानीहरूको आज बेल विवाह भइरहेको छन्।
त्यो पानी लिएर पनि प्यास लागेमा चाहिँ ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र यसको चाहिँ सौजन्य हाम्रो दाजु विजयनारायण श्रेष्ठजी हुनुहुन्छ।
आज विशेष विशेष बेल विवाह भइरहेको हामी देखिरहेको छौँ। हामी आवाजभित्रको जनआवाज लिने क्रममा छोटो छोटो अन्तर्क्रिया पनि जारी राखिरहेछौँ। अहिले हामी देख्दैछौँ नानुको बेल विवाह गर्ने क्रममा अब यो धर्म सांस्कृतिक परम्परा अनुसार यहाँ कार्यक्रम अगाडि बढिरहेको हामी देखिरहेको छौँ। विशेष त यो 6-7 वर्षकै उमेरमा यो बेल विवाह गर्ने प्रचलनलाई निरन्तरता दिँदै भैरवा नेवाः खलःमा भइरहेको यो सामूहिक बेल विवाहमा सहभागी भइराख्नु भएको छ। हामी यो मर्यादित क्रममा यो मण्डपको प्रति छायाङ्कन गर्दैछौँ। हामी छोटो छोटो अन्तर्क्रिया लिने क्रम पनि जारी नै राखिरहेको छौँ। अब केही बेर लगत्तै यहाँ बेल विवाह, सामूहिक बेल विवाह हुन गइरहेको हामी देखिरहेको छौँ। यस बेल विवाह कार्यक्रमलाई मर्यादित र व्यवस्थित र संस्कृति परम्परा अनुसार बेल विवाह भइरहेको हामी देखिरहेको छौँ। यहाँ अब केही गुरुजीले आफ्नो मन्त्र पाठ उच्चारण गर्दै यो कार्यक्रमलाई निरन्तरता दिनुहुन्छ भन्ने हामीलाई जानकारी भइसकेको छ। अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवामा भएको सम्पूर्ण यो नेवाः खलः परिवारमा यो सामूहिक बेल विवाह भइरहेको हामी यहाँबाट जानकारी गराउँदैछौँ भने अब भोलि पनि यो वर्तमानको कार्यक्रम पनि हुने भएको हामीलाई जानकारी भइसकेको छ। हामीसँग निरन्तर बनिराख्नुहोला। अहिले हामी आवाजभित्रको जनआवाज लिने क्रममा छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी नै राखिरहेको छौँ। यस कार्यक्रममा यस समाजका प्रबुद्ध व्यक्तित्व महिलाजनहरूसँग पनि हामी सम्पर्क गर्दैछौँ।
आजको यस कार्यक्रम
आमा नमस्कार, सन्चै हुनुहुन्छ?
अब यहाँ हामीले नास्ता ग्रहण गरिसकेपछि
सन्चै छु, सन्चै।
आजको यो बेल विवाह कार्यक्रममा आउनुभयो होला।
शुभारम्भ हुन्छ। यो आजको यही कार्यको
नातिको बेल विवाह छ क्या?
भदैनी हो, भदैनी,
भदैनी हो।
लागि
हजुर।
कतिवटा छ भदैनी?
यहाँहरू सबैलाई
दुईटै आछ।
ए दुइटै आजै हो। कस्तो महसुस भइरहेको छ?
स्वागत गरिदिनु हुन म हाम्रो नेवाः
आनन्दको नि,
आनन्द है,
खलःका
आनन्द।
हेर्न पाउनु पनि भाग्य हो।
अध्यक्ष श्री चन्द्रप्रकाश श्रेष्ठज्यूलाई
हेर्न आउने सबैलाई आनन्द छ नि, मलाई मात्रै धेरै आनन्द मलाई छ। तर
ए विशेष धेरै आनन्द भयो।
सम्पूर्ण उपस्थितिमा
हजुरको शुभ नाम के होला?
उषा श्रेष्ठ,
स्वागत गरिदिन म अनुरोध
हजुर,
उषा श्रेष्ठ,
गर्दछु।
पुष्पा उषा श्रेष्ठ।
उषा, उषा, हजुर।
यो माइकको आवाजले गर्दाखेरि हामी यहाँसँग निरन्तर हामी सम्पर्क बनाइराख्नेछौँ।
हाम्रा अध्यक्षज्यू,
हस् त अहिलेलाई बिदा चाहन्छु।
ल नमस्ते, नमस्ते।
नमस्कार दर्शकवृन्द। अब हामी अहिले नातिको बज्यैलाई पनि सम्पर्क गऱ्यौँ, उहाँले आफ्नो परिचय दिनुभयो। हामी निरन्तर आगामी दिनमा उहाँहरूसँग पनि सम्पर्क बनाइराख्नेछौँ।
बनाउन पर्छ नि सम्पर्क, तपाईँले सम्पर्क नबनाए कसरी प्रचार प्रसार हुन्छ र?
अहिले हामी भैरवामा भएको सम्पूर्ण गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा आजको यस सम्पूर्ण बेल विवाहको कार्यक्रम भइरहेको हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ।
धन्यवाद हाम्रा नेवाः खलःका सचिवज्यू। आज चाहिँ हाम्रो हरेक साल हामीले चाहिँ यो बेल विवाह गर्ने गर्छौँ र आज 14जना कन्याहरूको चाहिँ यहाँ उपस्थिति रहेको छ।
अहिले यस बेल विवाह कार्यक्रमको लागि अहिले विशेष विशेष यो संस्कृति धर्म परम्परा अनुसार भइरहेको हामी देखिरहेको छौँ।
14जना कन्याहरूको चाहिँ हामीले बेल विवाह नेवाः खलले गराउँदैछ र म यहाँ सर्वप्रथम त यो बेल विवाह गराउने हाम्रा गुरु र
गुरुजीले आफ्नो मण्डपहरूमा पूजाहरूको लागि पूर्व तयारीहरू पनि गरिरहेको हामी देखिरहेको छौँ। यसै क्रममा यस बेल विवाहको कार्यक्रममा अहिले पाल्नुहुने सम्पूर्ण
यहाँ सम्पूर्ण उपस्थित हुनुभएकालाई म स्वागत गर्न चाहन्छु। र यो बेल विवाह
महिला प्रबुद्ध व्यक्तित्वहरूसँग पनि हामी छोटो छोटो अन्तर्क्रिया लिने कार्यक्रमको विषयमा हामी छायाङ्कन गर्दैछौँ भने यस कार्यक्रमलाई व्यवस्थित र यस कार्यक्रमको बारेमा जानकारी हामीलाई मञ्चबाट यहाँ चन्द्रप्रकाश श्रेष्ठज्यूले पनि अहिले विशेष हामीलाई यस कार्यक्रमको विषयमा जानकारी दिइराख्नु भएको छ।
भोलिसम्म यो रहनेछ। आज सम्पूर्ण काम गरिसकेपछि भोलि कन्यादानको कामहरू हुनेछ। मलाई लाग्छ, मैले थाहा पाएअनुसार भोलि चाहिँ 3 बजीसम्म यो चाहिँ हाम्रो बेल विवाहको कार्यक्रम सम्पन्न हुनेछ। र फेरि पनि म यहाँ सम्पूर्ण उपस्थितलाई कन्याका आफ्ना बाबुआमा लगायत, बाबुबाजे लगायत सम्पूर्ण परिवारहरूलाई स्वागत गर्दै मैले आफ्नो दुई शब्द यहीँ राखेँ।
हामी केही समय लगत्तैपछि यस कार्यक्रमको विषयमा हामी जानकारी पाएको छौँ।
धन्यवाद।
हामीलाई चन्द्रप्रकाश श्रेष्ठजीले पनि यस कार्यक्रमको बारेमा थोरै जानकारी गराइदिनु भएको छ।
अब केही क्षणपछि
अब यो कार्यक्रम निरन्तर अगाडि पनि बढिरहेको छ भने
हाम्रा गुरुज्यूबाट आशीर्वचन सहित यही कार्य शुभारम्भ हुन्छ र यहाँ सम्पूर्ण कन्याहरूलाई र अभिभावकहरूलाई हाम्रो गुरुज्यूले जे जे भन्नुहुन्छ त्यो राम्रोसँग सुनेर त्यही अनुसार गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो गुरुज्यू गुरुआमाले जे जे भन्नुहुन्छ राम्रोसँग सुनेर यहाँहरूले चाहिँ गरिदिनु हुन म अनुरोध गर्दछु। मैले हाम्रो गुरुज्यूलाई माइक टक्राएँ।
ज्वजलपा,
अहिले हाम्रो गुरुजीले यहाँ केही निर्देशनहरू दिइराख्नु भएको छ।
हार्दिक अभिवादन। सकल कन्यापिन्त शुभ आशीर्वाद, सकल अभिभावकपिन्त ज्वजलपा अभिवादन।
हामी
नेवाः भाषा नभए सायद थोख्या मथुइको यदि नेपाली नभए खस भाषा नभए। आज मङ्सिरको 12 गते 2078 मङ्सिर 12 गते यहाँ सिद्धार्थ नगरपालिकाबाट, सिद्धार्थ नेवाः खलः सिद्धार्थ नगरबाट हामीले यो सम्भवतः म यो 17औं पटक होला म यहाँ आएको। लामो समयदेखि मेरो कर्मभूमि नै बनाइदिएको छ यो भैरवालाई, यो नेवाः खलःले। त्यसकारण म पनि असाध्यै आत्मीयताका साथ म यहाँहरूको समक्ष आएर हरेक साल गर्न आइरहेका छन्। र मूल कुरा भनेको आफ्नो पहिचान हो। मानिसहरूले घरबार छोडेर देश विदेश अनेकन पलायन हुन्छन् र पलायन भइसकेपछि बिस्तारै आफू सम्पन्न हुँदै गइसकेपछि आफ्नो पहिचान खोज्छन्। यही सन्दर्भमा भन्नुपर्दा नेवाः खलः यो सिद्धार्थ नगरले जुन गरेका छ असाध्यै सराहनीय काम गरेका छ। हामीले धेरै थोरैको सङ्ख्यालाई हामीले कहिल्यै ध्यान दिएनौँ, हामीले कर्मलाई ध्यान दियौँ। सङ्ख्या मूल कुरा होइन, कर्म मूल कुरा हो। यो कुरालाई नेवाः खलः सिद्धार्थ नगरले असाध्यै आत्मीयता आत्मसात गरी अहिलेसम्म यसलाई निरन्तरता दिँदै आएका छौँ। यसैले म पनि अनुग्रहित भएर यहाँ आइरहेका छौँ। तपाईँहरूलाई यो हाम्रो नेवाः संस्कार, नेवाः संस्कृति, नेवाः परम्परा के हो किन हो भन्ने बारे केही जानकारी गराउँछु। मूल कुरा यो जुन हामीले कर्म गरिरहेका छौँ, सम्भवतः यहाँ मैले पहिला गराउँदाखेरि कोही बम्बईबाट आएका भन्छन्, कोही दिल्लीबाट आएका भन्छन्, कोही कलकत्ताबाट आएका भन्छन्, कोही मेघालयबाट आएका भन्छन्, धेरै इन्डियाबाट आएकाहरू पनि यहाँ आएर यो कर्म गर्छन्। उहाँहरूलाई त्यति थाहा छ हाम्रो नेवाः परम्परामा यही गर्नुपर्छ, अर्थात् यही भन्ने बेल विवाह गर्नुपर्छ भन्ने। यसलाई जिउँदो राख्न, निरन्तरता दिन यो सिद्धार्थ नेवाः सदन सिद्धार्थ नगरले गरेको कर्म असाध्यै सराहनीय छ। मैले पटक पटक भन्ने गर्थेँ, संस्कार संस्कृतिले धनी नेवार भएको हुँदा नेवार धनी भएको हो, धन सम्पत्तिले होइन, संस्कारले हो। हामीले गर्ने कर्महरू असाध्यै वैज्ञानिक छन्, असाध्यै समाजसम्मत छ, असाध्यै शास्त्रसम्मत छ। यही आधारमा हामीले यो कर्महरू गरिरहेका हौँ। यस मानेमा अब आज हामी यहाँ बेल विवाहको पहिलो दिन, जसलाई हामी इही भन्छौँ, अहिले बोलीचालीमा बेल विवाह बस्न गयो, यथार्थमा यसको नाम हो सुवर्णकुमार विवाह। नेवारीमा इही भन्छ, सुवर्णकुमार विवाह हो। हामीले पढ्दा सुवर्णकुमार विवाह भन्ने गर्छौँ, यद्यपि बोलीचालीमा बस्यो त्यो आफ्नै ठाउँमा छ। यसको पहिलो दिन हो आज। आजको कामलाई दुसो भन्छ। दुसो अर्थात् भित्रीय आफ्नो अभ्यन्तरलाई शुद्ध गर्ने, यो कन्याहरूले शुद्ध गर्ने दिनको रूपमा लिन्छौँ हामी। यसमा आज सर्वप्रथम हामी बेल विवाह अर्थात् यो कर्म गर्नलाई महादेवको आशीर्वादको जरुरी छ। फुलिसकेकोहरूलाई महादेवलाई हामीले प्रतिस्थापन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी अलिङ्ग स्थापना गर्छौँ। अलिङ्ग स्थापना गरिसकेपछि यहाँ नन्दीको श्राद्ध गर्छौँ। ठुल्ठुलो कर्म गर्दा नन्दीको श्राद्ध।